आज हामी मिठो चटपट बनाएर खाउँ है त घरमै। यसको लागि मैले एक कचौरा भुजा लिएँ, दुईटा कागती लिएँ, त्यसपछि काटेर राखेको प्याज अनि धनियाँ, खुर्सानी र काँक्रो लिएँ। यहाँ मैले बदाम र केराउ फ्राई गरेको लिएँ। यहाँ चटपट मसला, यो उसिनेको आलु, त्यसपछि यो कालो नुन, बिरे नुन, यहाँ मैले चना बोइल गरेको चना र गोलभेडा लिएँ र मैले एक प्याकेट वाइवाई चाउचाउ पनि लिएकी छु। त्यसपछि थोरै सेतो नुन पनि लिएकी छु। अब यहाँ मैले एउटा भाँडामा यो भुजा राख्छु, त्यसपछि चाउचाउ राखिदिएँ, यसमा बदाम र यो मटर फ्राई गरेको राखेँ, अलिकति नुन राखेँ, यो बोइल गरेर काटेको आलु, यो बोइल गरेर फेरि फ्राई गरेको चना, यो कालो नुन, बिरे नुन, यो चटपट मसला, घरमै बनाएको चटपट मसला हो यो। त्यसपछि काटेर राखेको प्याज, काँक्रो, हरियो खुर्सानी र धनियाँलाई पनि म राखिदिएँ। त्यसपछि अब म यहाँ कागती निचोरेर राखिदिन्छु र यो बोइल गरेको टमाटर राखिदिएँ र एक चम्चा रातो खुर्सानीको धुलो पनि राखेँ। अब यसलाई राम्रोसँग हातले जताततै लाग्ने गरेर मल्नुपर्छ। यो घरमै बनाएको चटपट यसरी बनाउँदाखेरि, बनाएर खाँदा एकदम हेल्दी पनि हुन्छ। यो राम्रो गरेर घरमा बनाउँदा यसरी मिठो पनि एकदम मिठो भएको थियो चटपट। हजुरहरूले पनि यसरी बनाएर घरमा खानुहोला। चटपट एकदम मिठो हुन्छ पानी परेको मौसममा। यसरी मैले सर्भ गरेँ। Thank you.